रातारात प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गरे यस्तो घोषणा, कुन कुन मन्त्रीको जागिर चोइट हुँदैछ त यसको पुरा जानकारी। यी मन्त्रीहरूलाई फेरबदल गर्ने तयारीमा बालेन्द्र शाह बालेन। विभिन्न स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। विदेशी मुद्राको विनिमय दर अमेरिकी डलरको भाउ 153.54 रुपैयाँ नाग्दा कुवेती दिनार सबैभन्दा महँगो। पानीको बहाव बढेसँगै सप्तकोशीका 21वटा ढोका खोलियो। देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना, बाढीले गर्यो यस्तो उतण्ड। सप्तकोशीमा पानीको बहाव बढ्दा 21वटा ढोका खोलियो। फेरिँदै सातै प्रदेशको सत्ता समीकरण, काङ्ग्रेस एमाले सहकार्य धरापमा। सुदूरपश्चिममा एमाले लियो सरकारबाट समर्थन फिर्ता, संसदद्वारा श्रम निरीक्षण सम्बन्धी महासन्धि अनुमोदन। आन्दोलन गरिरहेका गोडभेडा किसानसँग कृषि मन्त्रीले भनिन् बिचौलिया रोक्ने कृषि विधेयक ल्याउँछौ। ट्र्याक्टरमा खेल्ने क्रममा भएको दुर्घटनामा एक बालकको मृत्यु। आउँदो आर्थिक वर्षलाई कानुन सुधार तथा निर्माण वर्ष घोषणा। संसदमा 166 विधेयक ल्याइने। कोशीमा काङ्ग्रेसले बोलायो संयन्त्रको बैठक, के गर्ला त निर्णय। अस्थायी कर्मचारीले सिंहदरबारभित्र किन गरे त सरकारको विरोध? शैक्षिक परामर्श व्यवसायीको आन्दोलन घोषणा। अमेरिकाद्वारा प्रहरीलाई लागु औषध परीक्षण किट प्रदान। मनिष झाले सञ्चार गृह तथा अन्य स्थानमा गाडी राखेर अवरोध गर्ने कार्यको गरी आलोचना। प्रधानमन्त्री बालेन र अर्थमन्त्री वाग्लेबीच विवाद चुलिएको छ, जसका कारणले वाग्लेको पद धरापमा परेको जिकिर के हो त खास कारण, यसको पुरा जानकारी। प्रदेशमा सत्ता सहकार्य एमालेसँग बिच्केको काङ्ग्रेस नेकपासँग नचिकिँदै साउन 1 गतेदेखि वन्यजन्तु जोखिम केन्द्र बिमालिएका हुने। शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयका नवनियुक्त उपकुलपतिले शपथ। माइतीघरमा किसानको प्रदर्शनपछि कृषि मन्त्रीसँग वार्ता, माग सम्बोधन गर्ने दिए आश्वासन। भूमिहीन र सुकुम्बासीको दुःख व्यवस्थापन बारे छलफल गर्न विपक्षी दलको प्रस्ताव। वर्षपछि कारागार मुक्त भए बेचेन झा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परी सुन्दर कारागारमा रहेका बेचेन झा कानुनी प्रक्रिया पूरा गरेपछि बुधबार रिहा। होटल व्यवसायीलाई प्रधानमन्त्रीको ढाडस, चिन्ता नगर्नुहोस्, पर्यटन र निजी क्षेत्र सरकारको उच्च प्राथमिकतामा रहेका छन्। शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालयको उपकुलपति रजिस्ट्रारले लिए शपथ। श्रम सम्बन्धीको महासन्धि अनुमोदन। र अलोकतान्त्रिक विधि मिचेर सरकार तानाशाही बाटो लागेको आर्यन राईको आरोप। 1000 दरका 622 थान नक्कली नोटसहित 6 जना पक्राउ। सम्पत्ति जाँच आयोग विवादमा सर्वोच्चको एमिकस क्युरीमा कार्की र भट्टराई मनोनीत। धुर्बेको घाँटीमा चौथो पटक कलर गरेर छाडियो। पर्याप्त वर्षा भएपछि रोपाइँ तीव्र। धोबीघाट ढल प्रशोधन केन्द्रको परीक्षण सुरु। बागमती सफा हुने अपेक्षा, वर्षा हुन थालेपछि नवलपरासीमा रोपाइँ तीव्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य संकटमा परेसँगै सातै प्रदेश सरकारहरू धर्मराएका छन्। सुदूरपश्चिममा एमालेका मन्त्रीहरू बर्खास्त भई एमाले समर्थन फिर्ता लिएको छ भने कर्णालीमा काङ्ग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। कोशी प्रदेशमा पनि एमाले नेतृत्वको सरकारबाट काङ्ग्रेस बाहिर्ने तयारी गरेसँगै नयाँ सत्ता समीकरणको कसरत तीव्र बनेको छ। सातै प्रदेशमा नयाँ सरकार गठन वा निरन्तरताका लागि नेपाली कम्युनिस्ट पार्टी नेकपा निर्णायक शक्तिको रूपमा उभिएको छ। पछिल्लो समय काङ्ग्रेसभित्रको आन्तरिक विवाद र नेतृत्व आलोपालोको सहमति कार्यान्वयन हुनुपर्ने अडानका कारणले यो संकट निम्तिएको छ। पार्टी सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा प्रकाशसँग एमाले नेतृत्वको भएका संवादहरू सकारात्मक नभएपछि काङ्ग्रेसले एमालेसँगको गठबन्धन तोडेर नयाँ बाटो तय गर्ने तयारीमा जुटेको खबर आएको छ। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका मन्त्रीलाई बर्खास्त गरेपछि एमालेको सरकारले दिएको समर्थन फिर्ता लिएको छ। मुख्यमन्त्री शाहले बुधबार भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल, आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्की, भूमि व्यवस्था सहकारी कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा र भौतिक पूर्वाधार विकास राज्य मन्त्री निर्मला देवी साउदलाई बर्खास्त गरेका छन्। बजेट पारित गर्न सहयोग नगर्ने र राजीनामा पनि नदिने अडान लिएपछि मुख्यमन्त्रीले उनीहरूलाई हटाएका छन्। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावले मुख्यमन्त्रीले बजेटमा मनपरी गरेको कारणले आफूलाई विरोधमा उत्रिनु परेको बताए। हामीले गठबन्धन तोडेका होइनौँ, गठबन्धन तोडेको काम काङ्ग्रेस र मुख्यमन्त्रीले गर्नुभयो। सरकारमा सँगै रहेर पनि मुख्यमन्त्रीले योजना प्रविष्ट गर्ने सफ्टवेयर ह्याक गरेर आफ्नो निर्वाचन क्षेत्रमा मात्र 5.5 अर्ब रुपियाँ बजेट हालेपछि हामी बजेटको विरोध गर्न बाध्य भएका छौँ, उनले बताएका छन्। सम्पत्ति जाँचबुझ छानबिन आयोगको क्षेत्र अधिकारभित्रको विषयसँग जोडिएको जटिल कानुनी प्रश्नहरू निरूपणका लागि सर्वोच्च अदालतमा एमिकस क्युरी माग गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले सम्पत्ति आयोग समेतलाई विपक्षी बनाएर दायर गरेको रिटमा गम्भीर संवैधानिक र कानुनी प्रश्न उठेको भन्दै अदालतले विज्ञहरूको राय मागेको थियो। सर्वोच्चमा माग अनुसार नेपाल बार एसोसिएसनले बुधबार दुई वरिष्ठ अधिवक्तालाई एमिकस क्युरीका रूपमा पठाउने निर्णय गरेको छ। बारले पूर्व महाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की र वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईलाई मनोनित गरेको छ। आयोगको काम कारबाही, क्षेत्र अधिकार लगायतको विषयमा दायर तीनवटा रिटमा उठाइएका विषय गम्भीर एवं जटिल संवैधानिक र कानुनी दृष्टिकोणले महत्त्वपूर्ण रहेको ठहरसहित एमिकस क्युरी गठन गरिएको छ। एमिकस क्युरी भनेको अदालतलाई निष्पक्ष राय दिन वा सहयोग गर्नका लागि नियुक्त गर्ने कानुनका ज्ञाता वा विषय विज्ञ हो। एमिकस क्युरीको ल्याटिन भाषामा अर्थ अदालतको सहयोगी हुन्छ। यो कुनै मुद्दाको पक्ष वा विपक्ष नभई न्याय निरूपणको अदालतलाई सघाउने स्वतन्त्र व्यक्ति भएको जिक्र गरिएको छ। उता सर्वोच्च अदालतले सार्वजनिक पदाधिकारी र अवकाश प्राप्त सबै व्यक्तिहरूको सम्पत्ति छानबिन रोक्न अन्तरिम आदेश जारी गरेको छ। मणिराम उपाध्यायले दायर गरेको रिटमा बुधबार सुनवाई गर्दै न्यायाधीश निप्रध्वज निरौलाको इजलासले आयोगको काम कारबाही रोक्नु भनी छानबिन समिति आयोगको नाममा अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले गत शुक्रबार पनि सम्पत्ति छानबिन आयोगको नाममा अन्तरिम आदेश जारी गरेको थियो, तर आदेशमा अस्पष्ट हुँदा आयोगको पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकको हकमा सम्पत्ति जाँच यथावत राख्न रहने भनी सूचना निकालेको जानकारी आएको छ। प्रधानमन्त्री बालेन र अर्थमन्त्री स्वर्णिम वाग्लेबीच विवाद चुलिएको छ, जसका कारणले वाग्लेको पद नै धरापमा पर्न सक्ने देखिएको छ। बजेटको करको दर हेरफेरमा त्रुटि गरेको र अनावश्यक कार्यक्रममा अल्झिएको भन्दै बालेनले वाग्लेलाई निजी क्षेत्रसँगको महत्त्वपूर्ण छलफलबाटै हटाएका छन्। यता वाग्ले भने प्रधानमन्त्रीको टोलीले समस्या सुल्झाउनुको सट्टा आफूलाई नङ्ग्याउन खोजेको भन्दै राजसभा सभापति रवि लामिछानेसँग गुनासो गरेका छन्। प्रधानमन्त्री बालेन र अर्थमन्त्री वाग्ले विवादको अधावधिक प्रधानमन्त्री बालेन र अर्थमन्त्री वाग्लेको विवाद चुलिएको छ। यो घटनाको सम्पूर्ण जानकारीका लागि हामीले यस्तो जानकारी दिएका छौँ। प्रधानमन्त्री बालेन र अर्थमन्त्री वाग्ले विवाद नेपाली राजनीतिक अदावधिक नेपालको अर्थमन्त्रीको विवाद, वाग्ले पद धरापमा, निजी क्षेत्रको छलफल, नेपाल बजेटमा कर दर हेरफेर, त्रुटिपूर्ण बजेट प्रक्रिया, नेपालको राजनीतिक विवाद, राजसभा सभापति रवि लामिछाने गुनासो वाग्लेले जनता समक्ष यसरी गरेको जानकारी आएको छ भने उनको पद धरापमा परेको देखिएको छ। उता कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सडकमा गोलभेडा फ्याँकेर प्रदर्शनमा रहेका किसानसँग छलफल गरेकी छन्। प्रदर्शनमा रहेका किसानलाई आज मन्त्री चौधरीले किसान प्रतिनिधिहरूलाई मन्त्रालयमा आमन्त्रण गरी उनीहरूको गुनासो र मागबारे विस्तृत छलफल गरेकी हुन्। मन्त्री चौधरीले भने किसानले उत्पादन गरेको कृषि उपजको उचित मूल्य पाउन भनेर कडा अनुगमनको व्यवस्था गरेका छौँ। यसमा बिचौलिया रोक्नका लागि कृषि विधेयक अगाडि बढाएका छौँ। कृषि ऐन बनेपछि बिचौलियाको समस्या समाधान हुने उनको भनाइरहेको छ। मन्त्री चौधरीले किसानले आफ्नो उत्पादन नजिकको हाट बजारमा बिक्री वितरण गर्न र आग्रह गर्दै सबैले उत्पादित सामग्री बेच्न कालीमाटी बजारमा आइरहन नपर्ने बताएकी छन्। हामीले किसानको पीडा बुझेका छौँ। किसानको समस्या सुनवाई गर्न र समाधान गर्नका लागि म किसानको खेतमा पनि आउन तयार छु। मन्त्री चौधरीले भनिन्, आन्दोलन समाधान होइन, सहजीकरणमा आउनुहोस्। किनारा किसानसम्म रासायनिक मल सहज रूपमा पुगोस् भनेर हामीले कडा अनुगमनको व्यवस्था गरेका छौँ। छलफलको क्रममा किसानको समस्यालाई गम्भीरतापूर्वक सुन्दै सम्बन्धित निकायसँग आवश्यक समन्वय गरी व्यावहारिक समाधानका लागि पहल गर्ने विश्वास दिलाएको मन्त्रालयले जनाएको छ। छलफलको क्रममा मन्त्री चौधरीले किसानको पीडाप्रति आफू संवेदनशील रहेको उल्लेख गर्दै भनिन्, म किसानको छोरी हुँ। किसानले भोग्नु परेको पीडा र सङ्घर्षमा मैले नजिकबाट बुझेकी छु। किसानको जायज माग सम्बोधन गर्न मन्त्रालय सधैँ सकारात्मक र प्रतिबद्ध रहनेछ। सरकार किसानको हकप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै उत्पादन, बजार व्यवस्थापन, उचित मूल्य निर्धारण तथा कृषि क्षेत्रको दीर्घकालीन समस्याको समाधानका लागि किसानसँग निरन्तर संवाद, सहकार्य र संयमनलाई प्राथमिकता दिने बताएकी छन्।
उता सुदूरपश्चिम।
कर्णालीपछि कोशी प्रदेशमा पनि काङ्ग्रेस एमाले गठबन्धन टुट्ने सम्भावना देखिएको छ। काङ्ग्रेस एमाले खटपटपछि गठबन्धन धरापमा परेको कारणले कोशीमा पनि गठबन्धन टुट्ने सम्भावना देखिएको नेपाली काङ्ग्रेस कोशीका संसदीय दलका नेता उद्धव थापाले बताएका छन्। उनले केन्द्रमा छलफल भइरहेको कारणले आज बेलुकासम्म निर्णय आउने र कोशीमा पनि काङ्ग्रेसले सरकार छान्नुपर्ने सम्भावना देखिएको बताएका छन्। उनले यसै विषयमा कोशी प्रदेशमा पनि छलफल जारी रहेको जानकारी दिएका छन्। थापाले भने अहिलेसम्म त केही भएको छैन, तर बेलुकासम्म सरकारबाट बाहिर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना देखिएको छ। काङ्ग्रेस एमाले गठबन्धन टुटेको खण्डमा के गर्ने भन्ने विषयमा नेताहरूबीच छलफल सुरु भएको छ। यता कोशी प्रदेश सरकारको प्रवक्ता आन्तरिक मामिला तथा इन्द्रमणि पराजुलीले कोशीमा सत्ता समीकरण टुट्ने विषयमा आफूलाई केही पनि जानकारी नभएको बताए। उनले हालसम्म काङ्ग्रेस मन्त्रीहरूले कोशी प्रदेशको सरकारबाट राजीनामा नदिएको स्पष्ट पारेका छन्।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता मनिष झाले सञ्चार गृह तथा अन्य स्थानमा गाडी राखेर अवरोध गर्ने कार्यको आलोचना गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो कार्यमा संलग्नमाथि अनुसन्धान गरी कारवाही गर्नुपर्ने बताएका छन्। उनले राज्यको निगरानी नागरिकको समस्या समाधान गर्नुपर्ने भए पनि उल्टै या त्रास बढाउने काम गर्न नहुने बताएका छन्। उता गत भदौ 23 र 24 गतेको जेनजी विद्रोह नभएको भए सङ्घमा अहिले काङ्ग्रेस शेरबहादुर देउवा नेतृत्वको सरकार हुन्थ्यो भने प्रदेशमा अहिले जहाँ जहाँ काङ्ग्रेस नेतृत्वको सरकार छ त्यहाँ एमाले र एमाले भएको प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकार हुन्थ्यो अथवा आलो पालो सहकारीको सहमति कार्यान्वयन भएको हुन्थ्यो। तर भदौको जेनजी विद्रोहले संघीय सत्तामा उथलपुथल ल्यायो, प्रदेशमा भने यथावत रहे। गत फागुनमा भएको प्रतिनिधि सभा चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्ड बहुमतसहित सत्तामा पुगेको छ। संघीय सरकारमा विपक्षी रहेको काङ्ग्रेस र एमालेका बीच यसैको गठबन्धन सहमति अनुसार सरकारमा छन्। तर जेनजी विद्रोहपछि काङ्ग्रेसमा पनि विशेष महाधिवेशनले नयाँ शक्ति सन्तुलन बनाएको छ। यसअघि एमालेसँग सहकार्य गर्दा तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो निकट नेतालाई प्रदेशको मुख्यमन्त्री र मन्त्री बनाएका थिए। तर विशेष महाधिवेशनबाट अहिले गगन थापा काङ्ग्रेसको नेतृत्वमा पुगेका छन्। गत पुसमा अन्तिममा भएको विशेष महाधिवेशनपछि सभापति बनेका गगन थापा सबै प्रदेशमा नयाँ नेतालाई मुख्यमन्त्री र मन्त्रीको जिम्मा दिन चाहन्थे, तर वातावरण मिलेन। विशेष महाधिवेशनपछि थापाले प्रदेशमा नयाँ नेतृत्व पठाउन चाहे पनि सम्भव नभइरहेको बेला अहिले आगामी आर्थिक वर्षको बजेट पारित गर्न विषयमा काङ्ग्रेसले नयाँ गठबन्धनको अवसर दिएको छ। काङ्ग्रेसको महामन्त्री गुरुराज घिमिरेले भन्छन्, बजेट पारित गर्ने विषयमा सबै प्रदेशमा एमालेको भूमिका ठिक देखिएन। अहिले काङ्ग्रेस र एमाले बीचको गठबन्धन अनुसार कोशी, लुम्बिनी, कर्णाली एमाले नेतृत्वमा सरकार छ भने बागमती, मधेस, गण्डकी र सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको सरकार छ। तर कुनै पनि प्रदेशमा अहिलेसम्म बजेट पारित सहज भएको छैन। त्यसैले काङ्ग्रेस एमाले गठबन्धनमा सङ्कट आएको छ। खास गरी काङ्ग्रेसको नयाँ टिम पठाउने चाहना राखे पनि पार्टीको आन्तरिक विवादका कारणले सम्भव नभइरहेको बेला एमाले बजेटको कचबच गरेपछि काङ्ग्रेसलाई सहज भएको देखिएको छ। त्यसै अनुसार बुधबार कर्णाली प्रदेशबाट काङ्ग्रेस बाहिरिएको छ। काङ्ग्रेसका 4 जना मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। काङ्ग्रेस महामन्त्री घिमिरेले सबै प्रदेशको बजेटमा एमाले समस्या खडा गरेकाले काङ्ग्रेसका मन्त्रीहरूले कर्णालीबाट राजीनामा दिन सुरु गरेको बताएका छन्। मध्य प्रदेशमा बाहेक अन्य प्रदेशमा काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपासँगको सहकार्यमा सरकार बनाउन सकिने अवस्था अहिले पनि एमालेसँग गठबन्धनमा खटपट आएसँगै काङ्ग्रेसले नेकपासँग गठबन्धनका लागि पहल गरेको छ। यो विषयमा नेकपा र काङ्ग्रेसबीच वार्ता चलिरहेको काङ्ग्रेस महामन्त्री घिमिरेले पुष्टि गरेका छन्। उनले भने, अब हामी गठबन्धनको लागि खुला छौँ, हाम्रो नेकपासँग कुरा भइरहेको छ, तर काङ्ग्रेस र नेकपा बीच वार्ता सहमतिको चरणमा पुगेको अवस्था भने बनिसकेको छैन। काङ्ग्रेस विशेष महाधिवेशन पक्षधर र अर्को समूहबीच तीव्र विवाद छ। खास गरी विशेष महाधिवेशन अस्वीकार गरेर तत्कालीन संस्थापन अहिले गगन थापाको नेतृत्वलाई स्वीकारिरहेको छैन। पार्टी विभाजन हुनेसम्मको अवस्था बन्दै गएको छ। पुरानो संस्थापनहरूले पार्टीको क्रियाशील सदस्यता अदावधिक नै गरेको छैन, जसले काङ्ग्रेसभित्रको विवादलाई विभाजनसम्म लैजान सक्ने अवस्था बन्दै गएको छ। यस्तो अवस्थामा काङ्ग्रेस नेतृत्व गरिरहेको चारवटै प्रदेशको मुख्यमन्त्री संस्थापनेतर पक्षका छन्। सरकारका मन्त्री बनेकाहरूका पनि संस्थापनेतर पक्षका छन्। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादव, बागमतीका इन्द्रबहादुर बानिया, गण्डकीका सूर्यराज पाण्डे र सुदूरपश्चिमका कमलबहादुर शाही चारैजना संस्थापनेतर पक्षका नेताहरू हुन्। त्यस्तै कोशी, लुम्बिनी र कर्णाली प्रदेशमा मन्त्रीहरू पनि संस्थापनेतर पक्षकै समूहका रहेका छन्। अब नयाँ गठबन्धन बनेसँगै सभापति थापाले आफ्नो निकट नेताहरूले जिम्मेवारी दिने अवसर बन्ने देखिन्छ। अब प्रदेशको कार्यकाल एक वर्ष मात्र बाँकी छ, त्यसपछि नयाँ चुनाव हुने देखिएको छ। साथै प्रतिनिधि सभामा विपक्षी दलले वास्तविक भूमिहीन, सुकुम्बासी, दलित तथा अव्यवस्थित बसोबासीको व्यवस्थापनका लागि विषयमा छलफल गराउन संघीय संसद सचिवालयमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छन्। प्रतिनिधि सभा नियमावली 2083 को नियम 71 बमोजिम विपक्षी दलहरूको तर्फबाट बुधबार उक्त प्रस्ताव दर्ता गरिएको छ। संविधान, कानून र मानव अधिकार मान्यता अनुरूप भूमिहीन तथा सुकुम्बासी नागरिकको संरक्षण, देउ पुनर्स्थापना विषयमा संसदमा सदनमा छलफल गर्न आवश्यकता रहेको सूचनामा उल्लेख गरिएको संसद सचिवालयले जनाएको छ। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता विष्णुराज आङदेम्बे प्रस्तावक रहेको र उक्त प्रस्तावमा नेकपा एमालेका एन बहादुर महर, नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवराज दुलाल र श्रम संस्कृति पार्टीका आर्यन राई समर्थक रहेका छन्। उता सरकारले आगामी आर्थिक वर्षमा सरकारले कुल 166 वटा विधेयक संघीय संसदमा पेश गर्ने लक्ष्य राखेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सुविता गौतमले सो जानकारी दिएकी छन्। मन्त्री गौतमले नयाँ कानुन निर्माण र मौजुदा ऐन परिमार्जनका लागि सरकारले कार्यतालिका नै तय गरेर स्पष्ट पारिन्। उनका अनुसार पेश गरिने विधेयक मध्ये 97 वटा नयाँ रहेका छन् भने 69 वटा प्रचलित ऐनलाई सम्बोधन गर्न बनेका विधेयकहरू छन्। सरकारी र यी विधेयकहरूलाई प्राथमिकताका आधारमा तीन समूहमा वर्गीकरण गरेको छ, जसमा पहिलो प्राथमिकतामा 64, दोस्रोमा 45 र तेस्रो प्राथमिकतामा 57 वटा विधेयक रहेका छन्। विधेयक ऐन 2081 को दफा 3 को व्यवस्था बमोजिम मन्त्रालयले वार्षिक कार्यतालिका निर्माण गरी संघीय सदनमा बुझाइसकेको मन्त्री गौतमले सदनलाई जानकारी गराएका छन्। मन्त्रालय विवरण अनुसार प्रस्तुत गर्दै उनले कानुन मन्त्रालयबाट 17, पूर्वाधार विकासबाट 16, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र अर्थ मन्त्रालयबाट 15 15, स्वास्थ्य मन्त्रालयबाट 16, गृह मन्त्रालयबाट 11 वटा विधेयक पेश गरेको बताएकी छन्।
उता प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको पर्यटन प्रवर्धनमा द्रुत गतिमा काम सुरु भइरहेकाले होटल व्यवसायीले गर्दै आएको चिन्ता अब अन्त्य हुने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज होटल संघ नेपाल हानको पदाधिकारीसँग भएको विशेष छलफलमा प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई राज्यको बलियो साझेदारका रूपमा अगाडि बढ्न ढाडस दिएका छन्। प्रधानमन्त्री शाहले व्यवसायीहरूलाई कानुनको पालना गर्दै आफ्नो व्यावसायिक जिम्मेवारी पूरा गर्न साना तथा मझौला होटलहरूलाई पर्यटन विभागमा दर्ता गरी करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारी PPP मोडलमा गर्न सकिने सहकार्यबारे अध्ययन गर्न हानका पदाधिकारीलाई आग्रह गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेल समेत उपस्थित रहेको उक्त छलफलमा हानका पदाधिकारीले नेपालको होटल उद्योग वार्षिक 40 लाख पर्यटनलाई सेवा दिन सक्ने प्रारूपमा सक्षम रहेको जानकारी दिएका छन्। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सम्पत्ति छानबिन आयोगमा आफ्नो सम्पत्ति विवरण बुझाएका छन्। सरकारले 2062-63 साल यता पूर्व उच्चपदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्ने निर्णय गरेसँगै डाक्टर बाबुराम भट्टराईले बुधबार केशरमहल स्थित आयोगमा कार्यालयमा पुगेर विवरण पेश गरेका हुन्। भट्टराईले सचिवालयका अनुसार पारदर्शिता, जवाबदेहिता र सुशासनप्रतिको प्रतिबद्धता स्वरूप उनले यस्तो विवरण बुझाएका हुन्। उच्चपदस्थहरूको सम्पत्ति छानबिनका लागि सरकारले गठन गरेको आयोगले हाल सङ्कलन वितरण गरिरहेको छ। यद्यपि वर्तमान सरकारका सदस्यहरूलाई छानबिनको दायरामा नराखिएको भन्दै आयोगको क्षेत्राधिकारमाथि प्रश्न उठिरहेको छ। यस विरुद्ध सर्वोच्च अदालतमा समेत रिट दायर भएको जनाइएको छ।